नमस्कार, म अनुप कँडेल, तपाईलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। अघिल्लो क्लासमा भने मैले तपाईहरुलाई साइन्ससँग रिलेटेड केही क्वेसनहरू सल्भ गरेको थिएँ। आज भने मैले तपाईहरुलाई म्याथसँग रिलेटेड केही क्वेसनहरू सल्भ गर्नेछु, जसमा आजको टपिक रहेको छ अल्जेब्रिक फ्र्याक्सन। यो हाम्रो टपिक रहेको छ। त्यससँग रिलेटेड आज मैले तपाईहरुलाई 1 मार्क्स र 2 मार्क्ससँग रिलेटेड केही क्वेसनहरू लिएर आएको छु, जुन आज मैले तपाईहरुलाई सल्भ गरेर देखाउनेछु। क्वेसन तपाईले देखिसक्नु भएको छ, यिनीहरूलाई मैले सल्भ गर्नेछु। सुरुमा हाम्रो ए नम्बरमा के क्वेसन रहेको छ भन्दा 2 upon x plus 3 minus 3 upon x minus 2 रहेको छ। अब हाम्रो यो अल्जेब्रिक फ्र्याक्सनमा तपाईले के बुझ्न पर्छ भन्दा हाम्रो फ्र्याक्सन फर्ममा भएका कारणले हामीले तल हामी यसलाई न्युमिरेटर, यसलाई डिनोमिनेटर भन्छौँ। हामीले डिनोमिनेटरबाट एलसिएम लिनुपर्छ। त्यसै कारणले गर्दा तपाईले अघिल्लो क्लासमा एलसिएम लिने तरिका बुझिसक्नुभयो होला। कमन फ्याक्टर, रिमेनिङ फ्याक्टर सजिलो छ। तपाईले यसमा एलसिएम देखिसक्नु भएको होला, दुईटै हाम्रो एलसिएम आएको छ। यो सजिलो क्वेसन हो, मैले सजिलोबाट स्टार्ट गरेको छु। अपन अब यो सुरुकोमा डिनोमिनेटर x plus 3 भएका कारणले यता नभएको भनेको x minus 2, त्यसैले हामीले यसलाई यता थप्छौँ, x minus 2 लाई यता एलसिएम दिन्छौँ। त्यसै गरी यता नभएको भनेको एलसिएम यता x plus 3 दिन्छौँ। यसरी तपाईहरुले यसलाई गर्नुपर्छ। अब तपाईले के गर्नुपर्छ भन्दा अब यसलाई मल्टिप्लाई गर्नुहोस्। 2x 2 into x 2x 2 into 2 minus 4 minus 3 into x 3x minus plus minus भएको छ साइन, 3 3 जा 9। यसरी यो पनि भयो। अपन हाम्रो एलसिएमलाई जस्ताको तस्तै लेखिदिनु होला, x minus 2। सकेसम्म is equal टुलाई लाइनको बिचमा राख्ने कोसिस गर्नु होला। अब के गर्नुहोस् भन्दा हाम्रो के हुन्छ भन्दा 2x minus 3x भनेको माइनस x आएको छ। त्यसै गरी minus 4 minus 9 means minus 13, sign minus भए पनि दुईटा माइनस भएकाले एड हुने गर्दछ। Upon x plus 3 x minus 2। अब तपाईले के गर्न सक्नुहुन्छ भन्दा मैले तपाईलाई यहाँ लेखिदिन चाहेँ, is equal to minus x minus common आएको छ, minus x plus 13 minus minus plus भएको छ, upon x plus 3 x minus 2। यसरी हाम्रो यो एन्सर रहेको छ। यसरी तपाईहरुले यसरी सजिलो तरिकाले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। अब भने हामी बी नम्बर क्वेसनतिर जाँदैछौँ। अर्को क्वेसन यस प्रकार रहेको छ, x minus y upon x plus y plus x plus y upon x minus y। मैले यहाँ थोरै क्वेसन सार्न चाहेँ, x minus y upon x plus y plus x plus y upon x minus y। मैले भनिसकेको छु सुरुमा एलसिएम लिनु होला, x plus y र हाम्रो x minus y LCM आएको छ। अब यता नभएको तपाईहरुले एलसिएम दिनुपर्छ। नभएको भनेको x minus y हो, तर x minus y x minus y दुईटा भएकाले हामीले यसलाई होल स्क्वायर लेख्छौँ। त्यसै गरी x plus y पहिला नै छ, नभएको भनेको x plus y को y छैन, त्यही कारणले गर्दा हाम्रो x plus y पहिलादेखि नै एउटा छ। अब फेरि एलसिएम दिँदा दुईटा हुने भएकाले हामीले स्क्वायर बनाउँछौँ। यसलाई तपाईले is equal टुलाई बिचमा दिनु होला। फेरि अब हामीले यसलाई के गर्न सक्छौँ भन्दा फर्मुलामा लैजान सक्छौँ, a minus b को होल स्क्वायर फर्ममा भनेको x square minus 2xy plus y square। त्यसै गरी यसलाई a plus b को होल स्क्वायर फर्ममा हामीले पढिसकेका छौँ, a square plus 2ab plus b square, easy छ नि त। अपन यसलाई यत्तिकै राखिदिनुहोस् अहिलेलाई, x plus y x minus y। अब के गर्नुहोस् भन्दा अब कट हुने छ कि नै पहिला हेर्नुहोस् त्यसलाई, भनेको हाम्रो माइनस 2xy र प्लस 2xy cut भएको छ। अब के गर्नुहोस् भन्दा x square plus x square 2x square हुन्छ, y square plus y square 2y square upon x plus y x minus y।
तपाईँले अझै एउटा स्टेप गर्न सक्नुहुन्छ। यहाँ हामीलाई यहाँ आवश्यक छ अझै एउटा स्टेप। के गर्न सक्नुहुन्छ भन्दा यसमा 2 कमन लेखिदिनुहोस्। 2 कमन आइसकेको छ, x square plus y square रह्यो त अपन यसलाई a plus b a minus b को फर्ममा छ, त्यही कारणले गर्दा x square minus y square गरिदिनुहोस्। यसरी हाम्रो बी नम्बरको सोल्युसन इजिली आइसकेको छ। तपाईँले सहजली बुझ्नुभयो होला यो। अब भने हामी सी नम्बर क्वेसनतिर जाँदैछौँ। धेरै गाह्रा क्वेसनहरू छैन। सी नम्बर क्वेसनमा हामी जाँदैछौँ। क्वेसन यस प्रकार रहेको छ, a upon ab minus b square plus b upon ab minus a square. अब हामी यहाँ लेख्दैछौँ क्वेसन पहिला a upon ab minus b square plus b upon ab minus a square. तपाईँले यो क्वेसन देखिसक्नुभयो होला। अब यसमा के गर्न आवश्यक छ भन्दा हामीलाई तल बी कमन आएको छ, तपाईँले देखिसक्नुभयो होला बी कमन आएको छ, रह्यो भनेको ए माइनस बी रहेको छ, प्लस बी अपन यसमा पनि ए कमन आएको छ, b minus a is equal to. अब के गर्नुहोस् भन्दा अहिले एलसिएम नलिनुहोस्, प्लस यहाँ साइनलाई म थोरै अहिले भन्छु तपाईँलाई। यसमा अब के गर्नुहोस् भन्दा यो बी माइनस ए हामीलाई ए माइनस बीमा लैजानु छ, त्यही कारणले ए माइनस बीमा लैजानुहोस्, तर माइनस छ, माइनस प्लस माइनस, यसले गर्दा माइनस प्लस साइन चाहिँ माइनस भएको, is equal to हाम्रो एलसिएम के आयो भन्दा एबी छ, दुईटा ए माइनस बी छ, एउटा लेख्न पर्छ हामीलाई। अपन हामीले के लेख्न सक्छौँ भन्दा यसमा बी छ, यसमा ए माइनस बी छ, रह्यो नभएको के हो हाम्रो ए हो, पहिले ए छ त्यही भएर ए स्क्वायर माइनस यसमा ए छ, ए माइनस बी छ, नभएको भनेको के हो बी, दुईटा बी भयो, बी स्क्वायर, सजिलो हो। अब के गर्नुहोस् भन्दा is equal to a square minus b स्क्वायरको फर्ममा लैजानुहोस्, a plus b a minus b, यसरी तपाईँले गर्न सक्नुहुन्छ। Upon AB a minus b. अब के गर्नुहोस् भन्दा यसलाई र यसलाई कट गरिदिनुहोस्, upon a plus b upon AB. यसरी यो क्वेसनको पनि सोल्युसन सहज तरिकाले हामीले सल्भ गर्न सक्छौँ। अब भने हामी डी नम्बर क्वेसनतिर जाँदैछौँ। यो क्वेसन तपाईँले बुझिसक्नुभयो होला, यसलाई मैले अब मेट्न चाहेँ। क्वेसन सजिलो आउँछ, थोरै तपाईँले क्वेसनलाई बुझ्न सक्नुभयो भने क्वेसन को सोल्युसन सजिलै आउँछ। अब चाहिँ हामी डी नम्बर क्वेसनतिर जाँदैछौँ। क्वेसन हाम्रो यस प्रकार रहेको छ, a minus 2 upon a square minus 1 minus a plus 1 upon a square minus 2a plus 1 रहेको छ। अब के गर्नुहोस् भन्दा सुरुमा a minus 2 a square minus 1 छ, यसलाई तपाईँहरूले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्न मिल्छ, त्यही भएर a plus 1 a minus 1 सजिलो, up minus a plus 1 upon a square minus 2a plus 1 छ। तपाईँले के हो बुझ्नुभयो भन्दा a square minus 2ab भनेको हाम्रो 1 छ प्लस बी स्क्वायर, यसरी यो ए माइनस बीको होल स्क्वायर फर्ममा भएको छ, त्यही भएर ए माइनस 1 को होल स्क्वायर लेख्न सक्नुहुन्छ। मैले तपाईँले बुझाउनुको लागि हो, बुझिसक्नुभयो होला। अब के गर्नुहोस् भन्दा is equal टुलाई सकेसम्म बिचमा पार्ने कोसिस गर्नुहोस्। A minus 2 upon a plus 1 a minus 1 minus a plus 1। हाम्रो अल्जेब्रिक फ्र्याक्सनको केसमा तपाईँहरूले ए माइनस 1 दुईटा छ, त्यही स्क्वायरमा छ, त्यही भएर a minus 1 a minus 1 लेख्नु होला। Is equal to अब के गर्न सक्नुहुन्छ भन्दा अब हाम्रो एलसिएम केस आएको छ। अब के गर्न सक्नुहुन्छ भन्दा a minus 1 a minus 1 एउटा रहेको छ, ए प्लस 1 फेरि ए माइनस 1 एउटा छ, त्यही कारणले गर्दा ए माइनस 1 को whole square a plus 1। मैले किन ए माइनस 1 को होल स्क्वायर दुईटा लिएँ भन्दा यसबाट एउटा आयो र एउटा रिमेनिङ फ्याक्टर रहेको छ, त्यही कारणले गर्दा मैले दुईटा लेखेको, ए प्लस 1 हाम्रो पहिला नै छ। अपन के गर्नु छ भन्दा यसमा नभएको भनेको हाम्रो ए माइनस 2 नभएको भनेको ए माइनस 1 हो, फेरि माइनस यता के गर्नु सक्नुहुन्छ भन्दा ए प्लस 1 नभएको भनेको हाम्रो ए प्लस 1 नै हो, त्यही कारणले गर्दा तपाईँहरूले डाइरेक्ट ए प्लस 1 नभएको कारणले गर्दा यसलाई a plus 1 a plus 1 हुने भएर स्क्वायर गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले यो स्टेपसँग सम्म बुझिसक्नुभयो होला। म थोरै यसलाई रफ गरिदिन चाहेँ। अब के गर्नुहोस् भन्दा ए माइनस 2 र ए माइनस 1लाई मल्टिप्लाई गर्नुहोस्। के गर्न सक्नुहुन्छ त एले एलाई, एले एलाई गर्नु, एले एले एलाई गर्दा ए स्क्वायर। अब यसले यसलाई भनेको a into minus 1 minus a हुन्छ, minus 2 into a minus 2a, minus minus के हुन्छ प्लस 2 इन्टु 1 2 रहेको छ। त्यसै गरी यता के गर्न सक्नुहुन्छ भन्दा ए प्लस 1 को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर खोलिदिनुहोस्, a square plus 2a plus b square upon a minus 1 को whole square a plus 1 is equal to, अब के गर्नुहोस् भन्दा a square minus a minus 2a plus 2 minus a square minus plus minus 2a minus plus minus 1 upon a minus 1 को होल स्क्वायर ए प्लस 1। अब मैले अर्को स्टेपतर्फ जान चाहेँ, थोरै यसलाई रफ गरिदिउँ तल्लोको स्टेपलाई, तपाईँले यो नोट गरिसक्नुभयो होला। अब के गर्नुहोस् भन्दा ए स्क्वायर प्लसमा चाहिँ यो माइनस यसलाई कट गर्न मिल्यो हाम्रो। त्यसै गरी माइनस ए माइनस 2a र माइनस 2a भनेको माइनस 4 माइनस 5 भएको छ, त्यही भएर माइनस 5a plus 2 र minus 1 plus 1 upon a minus 1 को whole square a plus 1 is equal to, तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 1लाई अगाडि ल्याएर माइनसलाई प्रायः अलिक पछाडि लगिन्छ, त्यही कारणले गर्दा उता लैजानु होला। यसरी हाम्रो यो क्वेसनको पनि सोल्युसन आइसकेको छ। त्यसै गरी अन्तिम क्वेसन चाहिँ मैले तपाईँहरूलाई होमवर्कको रूपमा दिन चाहेँ, एसाइनमेन्ट। तपाईँले यो समयमा घरमा यसलाई प्र्याक्टिस गर्नुहोला। साथै यो गरिसकेको सोल्युसनलाई तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै बुझ्नु भएन भने यो क्वेसन कसरी सोल्युसन गर्न सकिन्छ भनेर मलाई कमेन्ट बक्समा गएर भनिदिनु होला। मैले अवश्य पनि अघिल्लो अब आउने क्लासमा तपाईँहरूलाई यस क्वेसनसँग रिलेटेड सोल्युसन गर्नेछु। साथै त्यसै गरी अब आउने नेक्स्ट क्लासमा चाहिँ मैले म्याथ सब्जेक्टकै 4 मार्क्ससँग अल्जेब्रिक एक्सप्रेसनको फ्र्याक्सनको सोल्युसन गर्नेछु। साथै तपाईँहरूलाई पनि यो समयमा हेल्प हुन सक्छ। मलाई तपाईँहरूले पनि कोअपरेट गर्दै जानुहोस्, तपाईँहरूलाई पनि सजिलो हुन सक्छ। कक्षा कस्तो लागेछ कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी आज हामीले यो क्लास कम्प्लिट गरिसकेका छौँ। नेक्स्ट क्लासमा चाहिँ मैले तपाईँहरूलाई 4 मार्क्ससँग रिलेटेड सोल्युसन गराउनेछु। साथै तपाईँहरूलाई यो क्लास कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। यस्तै नयाँ भिडियोहरू तपाईँहरूलाई आउँदो दिनहरूमा पनि एजुकेसनसँग रिलेटेड भिडियोहरू पाउन सक्नुहुन्छ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे एउटा लाइक गरिदिनु होला। यति भन्दै म अनुप कँडेल बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।